डिरेक्टरको असिस्टेन्ट गर्दै गर्दै अनि त्यसपछि फिल्म डिरेक्सन असिस्टेन्ट गर्दै गर्दै आएको। म डान्स पनि मलाई आउँछ, मैले कोरियोग्राफी पनि आफ्नो गीतमा म आफै गर्छु। त्यस्तो धेरै छ, म चाहिँ थोरै गर्ने राम्रो गर्ने, मेरो सिद्धान्त त्यही छ।
धेरै छ।
समयअनुसार चेन्ज हुँदै पनि जानुपर्छ। अब त्यो पुरानै समयमा पुरानै मादल बजाएरै गर्नुपर्छ भन्ने पनि छैन, त्यस्तो होइन नि। राजेश दाई जतिको नाच्ने मान्छे मैले कमै देख्छु, तर उहाँलाई कसरी नचाउने भन्ने कुरा चाहिँ एकदम भर पर्छ। महानायक राजेश हमाल दाईको पछाडि नाच्न पाउँदा र उहाँको सुटिङमा जान पाउँदा रातभरि नसुतेको रेकर्ड पनि छ।
न्युज हाउस नेपालको नियमित प्रस्तुति कार्यक्रम सेलिब्रेटीसँगको आजको बसाइमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सेलिब्रेटीसँग नेपाली कला संस्कृतिसँग जोडिएर अनवरत रूपमा चाहिँ काम गर्दै आउनुभएका विशिष्ट व्यक्तिहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी धादिङ जिल्लामा जन्मिनु भई काठमाडौँलाई कर्मथलो बनाउनुभएका देबेन्द्र राज पाण्डे हुनुहुन्छ हाम्रो साथमा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
देवेन्द्र सर, धादिङमा जन्मिनुभयो, कर्मथलो काठमाडौँ बनाउनु भएको छ होइन? यो धादिङदेखि काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो? सर्वप्रथम त्यहाँबाट जाउँ।
म चाहिँ काठमाडौँ जिल्लामा जन्मेको होइन, जन्मिँदा धादिङ जन्मे पनि, तर म काठमाडौँ जिल्लामा बच्चैदेखि छु भन्न खोजेको।
ओके।
अनि पढाइ यहीँ भयो, अनि पढाइ सँगसँगै म साङ्गीतिक क्षेत्रमा बच्चैदेखि नै यतै घुमिँदै आइरहेको छु, अहिलेसम्म यतै छु।
यो कलाकार बन्नुपर्छ भनेर चाहिँ कसैको प्रेरणा हो कि आफै चाहिँ अब म चाहिँ कलाकार बन्छु भन्ने लागेर चाहिँ यहाँ कलाकार बन्नुभयो?
यस्तो भयो, पहिला चाहिँ सुरुमा म चाहिँ गायक, म गीत पनि गाउँथेँ पहिला बच्चा हुँदा। म स्कुल कम्पिटिसनमा पनि जान्थेँ, स्कुलमा कार्यक्रममा पनि हुँदाखेरि त्यो बेला चाहिँ के भयो भने गीत पनि गाउँछु अनि त्यसपछि नाच्छु पनि भन्ने लाग्यो क्या, अनि दुइटै गर्छु भन्ने लागेर अनि हुँदै यता डान्स पनि सिक्दै गएँ। अनि गीत पाटो चाहिँ अहिले बन्द भयो। समयमा चाहिँ समयले चाहिँ काम के गर्ने, त्यसपछि कहिले चाहिँ बिहे गर्ने, कहिले चाहिँ मर्ने, अनि के के गर्ने, कति पढ्ने भनेको चाहिँ त्यो लेखान्त हुँदै, जस्तै म उता गायक मान्छे, अहिले म निर्देशक छु भनेको समय त्यहाँ तय गर्दै आएको छ।
कोरियोग्राफी पनि गर्नुहुन्छ होइन?
हजुर, कोरियोग्राफी पनि गर्छु, किन डान्स सिकेको हो, त्यो म मेरो पाटै नै कोरियोग्राफी हो। म ग्रुप नाच्दै, कोरस नाच्दै नाच्दै त्यसपछि डान्स डिरेक्टरको असिस्टेन्ट गर्दै गर्दै अनि त्यसपछि फिल्म डिरेक्सन असिस्टेन्ट गर्दै गर्दै आएको। म डान्स पनि मलाई आउँछ, मैले कोरियोग्राफी पनि आफ्नो गीतमा म आफै गर्छु।
यहाँले आफ्नो बाल्यकाललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
बाल्यकाललाई सम्झिँदा म चाहिँ अलिक चञ्चली स्वभावको मान्छे। अनि त्यसपछि मनमा केही राख्न नसक्ने, साथीभाइलाई आफ्नो दुःखको कुरा भन्ने, कसैलाई केही राम्रो हुन्छ केही हुन्छ भने मैले सहयोग गरेर गर्दा हुन्छ भने बच्चैदेखि नै म अरूलाई हेल्प गर्ने मान्छे, अलिक चञ्चल स्वभावकै।
गीत गाएँ, सुरुवात चाहिँ मैले गीतबाट गरेँ भनेर भन्नुभयो होइन? यहाँले पहिलो गीत चाहिँ कुन गाउनुभयो अथवा रेकर्ड भएको अथवा नभएको भने जिन्दगीकै पहिलो गीत चाहिँ?
यस्तो भयो सर, मैले गीत रेकर्ड गर्न पाइएन। त्यो बेला गीत भयङ्कर लेखेँ, म लौ लौ सबै कम्पनीमा छिरेको छु। मसँग एउटा दाइ हुनुहुन्थ्यो, उहाँसँग भन्दाखेरि सबै कम्पनीसँग छिरेको छु, तर मैले गीत चाहिँ गाउन सकिनँ। तर जस्तै बल्ल भो भेट त्यो टाइपको गीत चाहिँ दोहोरीमा गाइन्थ्यो, स्कुलमा कम्पिटिसनमा गाइन्थ्यो। अनि म बच्चै हुँदा पनि त्यो मलाई त्यो आउँथ्यो त्यो बेला। अब अहिले त मलाई त्यो अलि धेरै भयो नगाएको, अनि त्यसरी गाइन्थ्यो। अब आफूले गीत भनेर निकालेको छैन।
ए ओके। पछिल्लो समय यहाँले धेरै चाहिँ म्युजिक भिडियोहरूलाई चाहिँ डिरेक्सन गरिसक्नु भएको छ, धेरै गीतहरूमा चाहिँ यहाँले कोरियोग्राफी दिइसक्नु भएको छ र धेरै धेरै चाहिँ ठुल्ठुला पर्दाका सिनेमाहरूमा पनि यहाँले ब्याकग्राउन्डमा चाहिँ नाच्ने मौका पाउनु भएको छ होइन? चलचित्रमा चाहिँ तपाईँ पछाडि पर्दा के भन्छ नायकको पछाडि नाच्दा र अहिले कोरियोग्राफी गर्दै गर्दाखेरिको चाहिँ आफ्नो यो जुन भिन्नता छ नि, कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
त्यो त दुःखपछिको सुखको फल हो एउटा होइन। अब जसरी म कक्षा 6 सायद 6 क्लासदेखि नै म यहाँ आइसकेको छु। 58 59 सालदेखि 58 सालको अन्तिमतिर चाहिँ स्कुलले बच्चाको त्यो बालगीतमा नचाउन लगेपछि म डान्स सिक्न तुरुन्तै साधना कला केन्द्रमा जोइन भएँ। त्यहाँ लगभग मैले 3 वर्ष जति नृत्य सिकेँ। नृत्य सिक्दै गर्दा बिचमा चाहिँ डान्स पनि अलिअलि मैले त्यो बेलादेखि नै आउँथ्यो, अलिअलि गडगीत पनि हुन्छ भन्थ्यो, हो रहेछ भन्ने बुझेँ। त्यसपछि सुटिङमा नाच्दै जाँदा ग्रुप पनि नाच्दै पनि जाने र सिक्दै पनि जाने। अनि त्यसरी नाच्दा चाहिँ अब हिरोहरूको पछाडि नाच्दा चाहिँ त्यो कामले अहिले यो काम सिकायो, जस्तै त्यो कुराले अहिले यो कुरा सिकायो। जस्तै मसँग म धेरै अहिलेको चिरपरिचित कलाकारको पछाडि नाचेको छु र अहिले उहाँहरूलाई मैले आफै कोरियोग्राफी र डिरेक्सन गरेको छु। जस्तै महानायक राजेश हमाल दाईको पछाडि नाच्न पाउँदा र उहाँको सुटिङमा जान पाउँदा रातभरि नसुतेको रेकर्ड पनि छ, निद्रा नलागेको।
त्यति बेला चाहिँ अब हुन्छ नि सुरुवाती समयमा चाहिँ धेरै मेहनत दुःख परिश्रम गर्नु पर्यो होला होइन? कस्तो चाहिँ अब हुन्छ नि सम्झना लायकका दुःखका दिनहरू पनि हुन्छन् क्या होइन? सुरु सुरुमा त अब सानै उमेरमा ए त फुच्ची भन्ने खालका यस्ता यस्ता कुराहरू होइन, ए त उता जा भन्ने खालका कुराहरू हुन्थ्यो होला क्या। त्यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यसरी बुझ्दा चाहिँ त्यो चाहिँ जस्तै अब कोरस नाच्दाखेरि चाहिँ हामी 6 बजे बागबजार कृष्ण फिल्म्स आइसक्नु पर्ने थियो, नआए हामी फर्किने हो, त्यहाँ उपाय केही थिएन। जस्तै अहिले त अब चाहिँ अहिले सिस्टमेटिक ढङ्गले अहिले बढ्दै गयो। अनि पहिला चाहिँ जुत्ता लगाएर नाच्न पाइँदैन थियो, सब खाली खुट्टा नाच्ने हो। अब खाना पनि त्यसमा त तपाईँ त्यसरी खाना पनि दालमोट चिउरा खाँदै नाच्नु पर्थ्यो। अहिले त एकदम राम्रो हुँदै गएको छ नि त्यो कुरा चाहिँ। अनि मलाई चाहिँ ड्रेस कम ठिक हुन्थ्यो, किनभने म सानै थिएँ। सानो हुँदाखेरि म अब त्यहाँ 12-13 वर्ष 14 वर्ष थिएँ होला सायद त्यति नाच्दाखेरि। अनि लुगा कम ठिक हुन्थ्यो। अनि म फिल्ममा चाहिँ मलाई अलिक कम बोलाइन्थ्यो, किन मेरो हाइट कम भएको कारणले गर्दा फिल्ममा थोरै अवसर पाएँ, अनि भिडियोमा चाहिँ धेरै नाच्ने अवसर पाएँ।
यहाँले पहिलो चाहिँ नाच्नुभएको गीत अथवा फिल्म अथवा केही सम्झना छ?
त्यो एउटा स्कुलबाट लगेको थियो गीत, मलाई याद भएन। पछि नाच्ने एउटा मनोकामना के क्यासेट निकालेको गीत थियो, त्यसमा चाहिँ 3जना हिरो, कोरस हिरोमा म पनि थिएँ।
ए।
त्यो 3जना हिरो हुन्थ्यो, 3जना हिरो एकातिर त्यो ग्रुप नाच्ने, डान्सर केटा नाच्ने, अनि कथा चाहिँ अन्त्य हुन्थ्यो। त्यस्तो त्यस्तो सिस्टम थियो नाच्दाखेरि त्यो बेला।
पहिलोचोटि सुटमा चाहिँ होइन नाच्न कुन गीतमा चाहिँ अथवा कुन सिनेमा अथवा के उसमा चाहिँ जानुभएको थियो? पहिलोचोटि चाहिँ सुट हुँदाखेरि चाहिँ कहाँबाट चाहिँ तपाईँले सुट सुरु गर्नुभएको थियो?
पहिला सुरु त्यो बालगीत थियो, स्कुलबाट लगेको थियो बालगीत थियो, चोबारमा थियो। लगभग त्यो रोमान्टिक दोहोरी बेसको गाना थियो त्यो बेला। गीत चाहिँ मलाई याद भएन अहिले, कसको गीत पनि याद भएन। त्यो बेला नाचिन्थ्यो अनि त्यो बज्दै थियो। अनि त्यो पछि चाहिँ अहिले लोकगीतहरू बढी कोरस नाच्न थाल्यो त्यो पछि चाहिँ। पहिला चाहिँ सुरुवातमा चाहिँ त्यही लोक टाइपको गीत थियो, तर बालगीत थियो त्यो चाहिँ।
कस्तो अनुभव रह्यो त्यो दिन? अब जस्तै आज चाहिँ त फलान चोबारमा चाहिँ सुटिङ हुँदैछ, त नाच्न जानुपर्छ भनेर तपाईँका गुरुले चाहिँ भनिरहँदाखेरि, तपाईँलाई चाहिँ कोअर्डिनेसन गरेर लाने व्यक्तिले भनिरहँदाखेरि कस्तो महसुस भयो? रातभरि निन्द्रा नलाग्ने त हौसला हुन्छ नि त्यस्तो खालको।
हो, त्यो बेला चाहिँ यस्तो भयो, अब म चाहिँ स्कुलमा एक्स्ट्रा क्रियाकलाप गइरहने, नाचिरहँदा मलाई सिलेक्सनमा म नि परेँ। अनि सुटिङ भन्दा चाहिँ के हुने होला भनेर रातभरि त्यो कौतताले उज्यालो भएको छ, आँखा झिमिक्कै नगरिकन। अनि सुटिङ जाँदाखेरि रमाइलो भयो। त्यही टाइमले आज यहाँसम्म पुऱ्याएको छ। त्यो सपना देख्न नपाउँदै रातभरि त्यो सपनाले चाहिँ इतिहासमा अहिले राम्रो सपना बन्दै बन्दै गएको छ। त्यो सपना एउटा राम्रो त्यो सुत्न नपाउँदा पनि त्यो एउटाले एउटा काम कसरी गर्ने होला, के गर्ने होला, जोस जाँगर बढाएको छ अहिले।
यहाँले अहिले धेरैवटा म्युजिक भिडियोहरू चाहिँ डाइरेक्सन गरिरहनु भएको छ होइन? डाइरेक्सन गर्दै गर्दाखेरि चाहिँ अब तपाईँलाई अहिले आफूले डाइरेक्सन गरेका मध्ये होइन कुनै एउटा गीत चाहिँ एउटा हुन्छ नि, कुनै एउटा म्युजिक भिडियो चाहिँ मैले साँच्चीकै राम्रो गरेको छु भन्ने खालको कुनै छ?
त्यस्तो धेरै छ। म चाहिँ थोरै गर्ने राम्रो गर्ने, मेरो सिद्धान्त त्यही छ होइन।
धेरै छ।
एकदम थोरै गर्छु, म चुजिबल पनि छु, किनभने मैले दिने काम चाहिँ इतिहासको दस्तावेज हो। मेरा पुस्ताहरूले त्यो सिक्नुपर्छ। मैले छोडेर जाने कुरा चाहिँ भोलि मलाई सम्झिने लायकको काम हुनुपर्छ। काम भनेको आफ्नो लागि गर्ने हो कि अरूको लागि पनि गर्ने हो भन्ने सिद्धान्त छ। मैले गरेको काममध्ये मैले इतिहासमै सम्झिनुपर्ने काम चाहिँ अस्ति भर्खर आयो हल्का हल्का लजाएर भन्ने गीत, जुन गीतमा चाहिँ मैले चारजना स्टार राखेको छु, जस्तै राजेश हमाल र करिश्मा दिदी, त्यसपछि पल शाह र पूजा शर्मा, यी चारजनालाई ऐतिहासिक एउटा भिडियो बनाएको छु।
पहिलो पुस्ता र दोस्रो पुस्तालाई जोड्नु भएको छ।
हो, दुईवटा महानायक, ठुलो महानायक र सानो महानायकलाई सँगै जोड्दा चाहिँ यो ऐतिहासिक काम भयो भन्ने चाहिँ आफूलाई महसुस भएको छ।
भनेपछि एउटा तपाईँले कुनै पनि काम गर्नु पर्दाखेरि चुज गर्नुहुन्छ, यो कामले चाहिँ भोलि पोजिटिभ म्यासेज जान्छ कि जाँदैन भनेर पनि हेर्नुहुन्छ होइन? अब यसै सन्दर्भमा जोडिँदै गर्दाखेरि अहिले पछिल्लो समय अब हामी त अब तिज गीतहरू चाहिँ बजारमा आइरहेको छ, तिजको नजिक नजिक पनि हामी आइसकेका छौँ होइन? पछिल्लो समय गीत सङ्गीतहरूमा अलिकति विकृति विसङ्गतिहरू मौलाउँदै गएको कुराहरूलाई चाहिँ धेरै टिका टिप्पणीहरू हुने गरेका छन्। जस्तै मिडियाबाट पनि टिका टिप्पणी हुन्छन्, जस्तै चिया पसलमा पनि ए फलानाले त यस्तो खत्तमै गीत गरेछन् भन्ने खालका चाहिँ कुराहरू आइरहेछन्। अहिलेको यो तिज विशेषमा रहेर अहिले आइरहेका विकृति विसङ्गतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई यसरी लिउँ, कसरी भने समयअनुसार चेन्ज हुँदै पनि जानुपर्छ। अब त्यो पुरानै समयमा पुरानै मादल बजारै गर्नुपर्छ भन्ने पनि छैन। सुन्ने शक्तिहरू तपाईँ हलिउडदेखि बलिउडदेखि कहाँ पुगिसक्यो होइन। हामीले चेन्ज गर्नुपर्छ, तर कस्तो भने समाजलाई र व्यक्तिलाई पच्ने खाले चाहिँ गर्दै जानुपर्छ। त्यो कुरा चाहिँ यदि नराम्रो छ, विसङ्गति छ भने नेपालमा प्रशासनहरू पनि छन् होइन, उहाँहरूले कारवाही गर्नुहुन्छ। हामीले त्यो धेरै भन्नु जरुरी छैन। जे छ
यहाँलाई चाहिँ कस्तो लाग्छ, विकृति विसङ्गतिहरू मौलाएको हो त अहिले?
त्यसरी लिन मिल्दैन, त्यसरी भनिहाल्न पनि अवस्था छैन, किनभने समयअनुसार चेन्ज हुँदै पनि जानुपर्छ। किनभने हामीसँग चाहिँ अहिले हामी यो ट्रेनमा आउँदाखेरि 21औँ शताब्दीमा आउँदाखेरि दिनेहरू फरक पनि दिने जानुपर्छ, किनभने सुन्ने चाहिँ शक्तिहरू र हेर्ने शक्ति आँखाहरू फरक फरक हुँदै गएका छन्। अब त्यो आफूले कसरी निकाल्ने भन्ने कुरामा भर पर्छ।
त्यही त, अब के भन्छ, जन्मेपछि आमा बिर्सिनु त भएन होला नि त होइन?
त्यो त भएन, तैपनि आमा बिर्सिने भन्दा पनि आमालाई पनि सँगसँगै लगेर, आमालाई
आफू कुन धरातलबाट आएको र हाम्रो मौलिकता के हो भन्ने कुरा त बिर्सिनु भएन होला नि त।
मौलिकता पनि बिर्सिनु भएन, तर मौलिकता पनि चाहियो, तर सँगसँगै समाजलाई पनि चेन्ज गर्दै पनि लानु पर्यो।
मोडर्न त हुने, तर कतिसम्म मोडर्न हुने भन्ने कुराहरू पनि रहन्छ होला।
रहन्छ, त्यो रहन्छ, अवश्य रहन्छ त।
यहाँले चाहिँ अब त्यस्तो खालको अब अलिकति छाडा प्रवृत्तिका गीतहरू आयो भने ल है यो सुटिङ गरिदिनु पर्यो तपाईँले भनेर आयो भने यहाँले गर्नुहुन्छ कि गर्नु
त्यो मेरो भागमा नपर्ला, अलि नपर्ला।
अलि नपर्ला है। अब यो गीत सङ्गीतमै रहँदै गर्दाखेरि होइन, यहाँले चाहिँ सुनाउनु पनि भयो अतीतका कुराहरू, 6 बजेभित्र चाहिँ पुगेन भने चाहिँ डान्स गर्न पनि नपाइने जस्ता कुराहरू, अहिले चाहिँ के छ?
अहिले एकदम राम्रो सिस्टमिक ढङ्ग छ। अब ग्रुप लिडरले ग्रुपहरूलाई हेर्नुहुन्छ, जस्तै उहाँको पारिश्रमिक पनि पहिलाभन्दा धेरै राम्रो छ। उहाँहरूलाई गर्ने अब हामी जस्ता दुःख गरेर आएको मान्छेहरू यो क्षेत्रमा छौँ र जसरी हामीले दुःख पायौँ उहाँलाई दुःख दिनु पनि भएन, दुःख पाउनु पनि भएन भन्ने चाहिँ अगाडि बढिरहेको छौँ हामी पनि होइन। हामीले गर्ने सहयोग गरेर राम्रो भएको छ, अहिले सिस्टमिक ढङ्ग छ। जस्तै तपाईँको चाहिँ प्रविधिमा पनि पहिलाभन्दा अहिले एकदम राम्रो हुँदै गएको छ। जस्तै फिल्ममा भन्दा त अहिले म्युजिक भिडियो त युवान बन्न थालेको छ नि, जे पनि यसलाई चाहिँ हामीले सकारात्मक सोच्ने हो भने राम्रो हुँदै गएको छ, राम्रो छ, एकदम राम्रो हुँदै गएको छ।
पहिलाको तुलनामा प्रविधिहरू पनि अहिले भित्रिएको छ, प्रविधि भित्रिएसँगै काम गर्न पनि सहजता भएको छ होइन। अब धेरैजना चाहिँ तपाईँ कोरियोग्राफरहरूले आफ्नै चाहिँ एउटा चाहिँ भनौँ न डान्स त्यो ट्रेनिङ सेन्टरहरू खोलेको देख्छु होइन, यहाँले चाहिँ खोल्नु भएको छैन?
त्यो समय अलिक कम भएर पहिला सोच बनाएको थिएँ, अब अहिले समय कम छ किनभने भिडियो गर्नुपर्छ। अब एउटा भिडियो आउँदाखेरि म आजको भोलि गर्दिनँ, मलाई 3 देखि 5 दिन टाइम चाहिन्छ, किन त कन्सेप्ट त्यसो सबै कुरा मिलाएर आउँदाखेरि टाइम कम भएर नखोल्या हो।
यहाँ त भाग्यमानी डाइरेक्टरभित्र पनि पर्नुहुन्छ होइन, देशका ठुला नायक महानायकलाई पनि प्रथम पटक चाहिँ म्युजिक भिडियोमा चाहिँ होमाइदिनु भएको छ, खेलाइदिनु भएको छ होइन। यहाँले प्रस्ताव लाँदै गर्दा राजेश दाइले चाहिँ के भन्नुभयो?
यो चाहिँ मेरो आफ्नै अभाग्य पनि हो होइन। महानायक र महानायिकाज्यूलाई सँगै नचाउने एउटा गीतको लामो समयपछि अन्तरालपछि त्यो अभाग्य मैले पाएको थिएँ। दाइलाई प्रस्ताव गर्दाखेरि यो उहाँले यसरी डान्सिङ गाना गर्ने उहाँको इन्ट्रेस्ट पनि थियो र म उहाँको पछाडि नाच्ने, पहिलादेखि नै दुःख गरेर आएको मान्छेले राम्रो गर्छ भन्ने कुरा उहाँलाई त्यो थियो पनि, एउटा थियो पनि। दाइलाई मैले यो दाइ यसरी गर्ला, यो ऐतिहासिक हुन्छ, यस्तो यस्तो भिडियो हुन्छ भनेर कन्सेप्ट यो कथा यो भनेपछि उहाँ कन्भिन्स हुनुभयो, उहाँ खुसी पनि हुनुभयो। पछि चाहिँ त्यो गीतले एक दिनमा 8 लाख समथिङ, 24 घन्टाभित्र 8 लाख समथिङले हेर्दाखेरि त्यो भिडियोभित्रको म्युजिक भिडियोभित्र धेरै हेरेको गीत थियो त्यो बेला।
नेपाली चलचित्रमा नि राजेश दाईको कुराहरू अब तपाईँ त काम पनि गर्नुभएको छ होइन, राजेश दाई चाहिँ एक्सनमा चाहिँ पोख्त हुनुहुन्छ, डायलग डेलिभरीमा पनि पोख्त हुनुहुन्छ, तर नाच्न चाहिँ अलि आउँदैन भन्नुहुन्थ्यो भन्ने सुनिन्छ क्या बजारमा, राजेश हमाललाई चाहिँ नाच्न त्यति आउँदैन भन्ने सुनिन्थ्यो, यहाँले चाहिँ कसरी नचाउनु भयो?
त्यस्तो होइन नि, राजेश दाइ जतिको नाच्ने मान्छे मैले कमै देख्छु, तर उहाँलाई कसरी नचाउने भन्ने कुरा चाहिँ एकदम भर पर्छ। राम्रो नाच्नुहुन्छ, मलाई त इजी लाग्छ, किनभने अब पहिला पनि म चाहिँ दाइ कसरी नाच्नुहुन्छ के नाच्नु, म असिस्टेन्ट हुँदै म चाहिँ कोरियोग्राफर असिस्टेन्ट हुँदैदेखि लिएर म ग्रुप एज अ नाच्दा पनि दाइले कुन स्टाइलमा नाच्नुहुन्छ नचाउने भन्ने कुरा त तपाईँले कस्तो स्टेप चाहिँ एकदम त्यो तपाईँको चाहिँ दिएर मात्रै पनि भएन, मान्छे अनुसार सुइटेबल अनुसार दिने हो, गीत अनुसार दिने हो। यो मान्नेमा मलाई लाग्छ दाइलाई त्यो भन्नु भनेको चाहिँ दाइलाई हामीले नचाउनु नसक्नु हो भनेको दाइ आफैमा भयङ्कर नाच्नुहुन्छ, मलाई लाग्छ राम्रो नाच्नुहुन्छ।
यहाँको अलिकति अब चाहिँ व्यक्तिगत जीवनतिर जान चाहे, यहाँ विवाहित हुनुहुन्छ कि अविवाहित?
म विवाहित।
विवाहित हुनुहुन्छ होइन। विवाहित हुँदै गर्दाखेरि होइन, तपाईँ त कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, बाहिर धेरै अब नायक नायिकाहरूसँग यहाँको चाहिँ अब दिनचर्या बित्छन् होइन, धेरै चेलीबेटीहरूसँग यहाँको दिनचर्या बित्छन्, अनि फोटोसोटो पनि खिचिन्छ होला बेला बखतमा। सार्वजनिक सञ्जालमा चाहिँ अब अझै भन्नुपर्दा पुरानाले त आफ्नो ठाउँमा छ, नयाँ नायिकाहरूसँग काम गर्नु पऱ्यो भने एकदमै फोटो खिचेर चाहिँ फेसबुकमा चाहिँ प्रख्यात गर्ने, प्रचार गर्ने पनि चलन छ। घरमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ ढोकाबाट छिर्नु अगाडि नै चाहिँ कुचो ठाडो परेको हुन्न?
त्यस्तो हुँदैन, किन हुँदैन नि, यो मेरो पेसा हो, मेरो काम हो, कामलाई मैले पूजा गर्नुपर्छ भन्ने कुरा मेरो मिसेसले पनि बुझ्नुपर्छ र बुझ्नु पनि हुन्छ।
बुझाउन सफल हुनुभएको छ
उहाँ आफै बुझ्नुहुन्छ, किनभने उहाँले बुझ्नुहुन्छ काममा काम गर्नु पऱ्यो, यो काम हो उहाँको, जुन कामले हामीलाई चाहिँ बाँच्न दिएको छ, हामी बाँचिरहेको छौँ भन्ने कुराले त आत्मसात गर्नुपर्छ।
होइन। यो कलाकारिता क्षेत्रमा लागेका मान्छेको प्राय प्राय दुईवटा घर चाहिँ भएको देख्छौँ क्या हामीले होइन, यहाँको चाहिँ के छ?
त्यस्तो सोच्नु हुँदैन हामीले, त्योपट्टि जानु हुँदैन।
त्यसले गर्दाखेरि त अलिकति काम गर्ने वातावरण पनि बिगारेको छ नि।
त्यस्तो हुन्छ, त्यो मलाई मेरो जिन्दगीमा त्यो लागु हुँदैन।
मैले धेरैजनासँग इन्टरभ्यूको सवालमै कुराहरू सोध्छौँ, सबैले चाहिँ एकदमै म चाहिँ भन्ने खालको कुराहरू रहन्छ क्या, अरू चाहिँ थाहा छैन तर म चाहिँ भन्ने कुरा रहन्छ। यो भनाइमा मात्र सीमित हो कि गराइमा पनि सीमित हो? यो गराइमा पनि सीमित छ है।
गराइमा पनि सीमित हो, एकदम हो।
आफ्नो परिवारलाई चाहिँ समय दिँदै कामलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने यहाँको मान्यता होइन त।
हो हो हो।
अब भावी दिनमा चाहिँ अब यहाँको चाहिँ कार्ययोजनाहरू अब यही कलाकारिता क्षेत्रमा रमाउने भन्ने नै छ कि होइन, अथवा यसलाई अलिकति विस्तृत रूपमा म यो तरिकाले जान्छु भनेर केही कार्ययोजना बनाउनु भएको छ?
मेरो त योभन्दा विकल्प पेसा केही पनि छैन।
अनि यसलाई पनि अलिकति डेभलप गरेर हुन्छ नि।
हो, मेरो योभन्दा मेरो म बच्चैदेखि यहीँ भएको कारणले मेरो योभन्दा विकल्प अन्त पनि छैन होइन। मैले यही पेसालाई राम्रो गर्दै लानुपर्छ। अब भोलिको दिनमा चाहिँ कसरी राम्रो चाहिँ गीत भिडियो बनाउने, कसरी राम्रो सिनेमा बनाउने भनेर अध्ययन अनुसन्धान गर्नेतिर लागिरहेको छु अहिले होइन। अब त्यो कुरामा म आफै नै दिनको दिन अपडेट हुँदै सिक्दै के गर्दै गरिरहेको छु।
तपाईँले अब म्युजिक भिडियो पनि निर्देशन गर्नुभएको छ, फिल्म पनि केही फिल्महरू निर्देशन गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
फिल्म निर्देशन गर्दाखेरि र म्युजिक भिडियो निर्देशन गर्दाखेरिको चाहिँ यहाँले अनुभव हामीलाई सुनाइदिनुहोस् न।
यस्तो छ, मेरो नजरमा चाहिँ मैले दुईवटा फिल्म गरेँ होइन, अहिलेसम्म दुईवटा फिल्म गरेँ। मैले फिल्म चाहिँ छानेर मात्रै गर्छु। अनि भिडियोको तुलनामा चाहिँ म्युजिक भिडियो फिल्मभन्दा चाहिँ म्युजिक भिडियो अलिक गाह्रो देख्छु, किनभनेदेखि यो एक दिनमा सक्नुपर्ने छ, यसमा बजेट लिमिटेसन थोरै हुन्छ, अनि एक दिनमा कथावस्तु बनाएर बुझाउनु पनि पर्छ। भिडियो छोटो होला तर चलचित्रभन्दा गाह्रो विषय चाहिँ पक्कै पनि हो।
यहाँले अब निर्देशनको दौरानमा होइन दुईवटा चलचित्र निर्माण त के अरे निर्देशन त गरिसक्नु भएको छ होइन, यो निर्देशन गरेको चलचित्रहरू बजारमा आइसकेको छ कि अथवा आउने क्रममा हो कि?
हजुर हजुर। आइसक्यो, दुइटा रिलिज भइसक्यो।
कतिको सफलता पाउनुभयो?
राम्रै भयो, दुइटा राम्रै भयो।
यहाँको नामलाई चिनाउन सफल भयो कि भएन?
मैले गरेको काममा दर्शकहरूले हेर्दा चाहिँ त्यसको राम्रै मूल्याङ्कन गर्नुभयो,
यसको फिडब्याक राम्रै आयो होइन।
राम्रो आयो, एकदम राम्रो।
यहाँलाई चाहिँ अब यहाँको नामसँग जोडेर यहाँलाई चिनारी दिन सक्ने, चिनारी यो गीतले चाहिँ मलाई चिनायो भनेर भन्नलाई अब फिल्म त तपाईँले दुईवटा मात्रै गर्नुभएको छ होइन, जस्तै यो गीतले चाहिँ मलाई चाहिँ मेरो नाम चिनायो भन्ने चाहिँ कुन गीत छ सम्झिनुहुन्छ?
हो हो। त्यो बग्ने खोला भन्ने गीतले चाहिँ मलाई काम गरिरहने दौरानमा त्यो बग्ने खोलाले चाहिँ मलाई थप एउटा चाहिँ इँटा थप्ने काम गर्यो। बग्ने खोला बग्यो भन्ने गीत हाम्रो गायिका भावना आचार्यको स्वर र रामचन्द्र काफ्ले दाईको स्वर थियो र सङ्गीत चाहिँ हाम्रो दिपक शर्मा सरको थियो। यो भिडियोले चाहिँ यो भिडियोमा पनि अलिकति ट्रेन्ड यसले बदले हो कि जस्तो फिल म आफूले महसुस गर्छु, किनभने यसमा 40 जना ग्रुप राख्ने, त्यसपछि खिच्ने प्याटर्न पनि अलिकति फरक गरेको छु मैले त्यो भिडियोमा होइन। त्यो भिडियोले चाहिँ म आफूलाई अलिकति भिडियो गरिरहँदा अझ यो स्थानमा पुग्न त्यसले पनि एउटा थप इँटा थप्यो भन्ने कुरा आत्मसात गरेको छु मैले।
यहाँ चाहिँ तपाईँको म्युजिक भिडियो निर्देशक समाज अथवा सङ्घमा पनि आबद्ध हुनुहुन्छ।
यो कुरा चाहिँ भइरहेको छ अहिले। अब हामी अन्तिम चरणमा छौँ। एउटा धेरै निर्देशकको हकित, अब हामी यस क्षेत्रमा छौँ भने हाम्रो हकितको लागि एउटा सङ्घ संस्था चाहिन्छ जस्तो सोचेर एउटा म्युजिक भिडियो निर्देशक समाज खुल्दैछ। त्यसमा पनि म काहीँ न काहीँ एउटा पोस्टभित्र बसेर निर्देशकको हकितमा खटिरहनेछु भन्ने लाग्छ। यता
नेपालमा यो सङ्घ संस्था अलि धेरै भएन, अब जस्तै लोकदोहोरी गाउनेहरूको छुट्टै सङ्घ, त्यसपछिबाट यो लाइटम्यानहरूको छुट्टै सङ्घ होइन, त्यसपछिबाट निर्देशकको छुट्टै सङ्घ, निर्देशकमा पनि फेरि म्युजिक भिडियो निर्देशक छुट्टै, चलचित्र निर्देशक छुट्टै, त्यो हुन्छ नि बायोग्राफी निर्देशक छुट्टै, धेरै कुराहरू छन्।
हो छुट्टै हो
अब त अब लोकदोहोरीमा पनि अब फेरि लाइभ दोहोरी गाउने छुट्टै, रेकर्डेड गाउने छुट्टै, यस्तो अति धेरै भएन यो सङ्घ संस्था?
हो। अब त्यो सङ्घ संस्थाले कतिको काम गर्छ भन्ने कुराले मुख्य प्राथमिकता पाउँछ होइन। सङ्घ संस्था खोल्नु राम्रो हो। त्यो सङ्घ संस्था खुले सँगसँगै सङ्घ संस्थाले प्रति हामीले गर्ने व्यवहार र हामीलाई सङ्घ संस्थाले गर्ने व्यवहारमा कति छ भन्ने कुराले भर पर्छ।
साँच्चै किन चाहिने रहेछ यो सङ्घ संस्था चाहिँ चाहिनेको कारण चाहिँ?
अब हामी एकजुट हुनु पऱ्यो। जस्तै हामी निर्देशकहरू एउटा ठाउँ भयौँ भने एउटाले के गर्नु सक्दैन, सबै मिल्नु भने त्यसमा एउटा नयाँ क्रिएसनदेखि लिएर अनि उनीहरूलाई हेल्पदेखि लिएर।
निर्देशक समाज त छुट्टै छँदैछ नि, पहिलादेखि नै अब चलचित्र निर्देशक समाज भनेर छुट्टै छ होइन।
हो, त्यहाँ म पनि छु।
त्यहाँ सबै चलचित्रका अथवा यो एक किसिमले हेर्नु पर्दाखेरि चलचित्र नै हो क्या, म्युजिक भिडियो पनि एउटा चलचित्र नै हो कि, त्यसमा पनि एउटा कथावस्तु हुन्छ, त्यो कथावस्तुलाई बगाइन्छ भनेपछि त्यो चलचित्र चाहिँ निर्देशक समाज हुँदाहुँदै फेरि अर्को चाहिँ अब म्युजिक भिडियो निर्देशक समाज छुट्टै, त्यसमा पनि अब फेरि आधुनिक चाहिँ के भन्छ भिडियो निर्देशक छुट्टै, लोकदोहोरी भिडियो निर्देशक छुट्टै, यो गर्नु जरुरी छ?
हो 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 हो। यस्तो छ, मैले निर्देशक समाजमै अहिले चलचित्र निर्देशक समाजमा म पनि कार्य समितिमा सदस्य भएर काम गरिरहेको छु होइन। मेरो कुरा त्यहाँ पनि थियो। मैले के भनेको थिएँ भने म्युजिक भिडियो निर्देशकलाई पनि समेटेर जाउँ, चल्ने चलचित्र सानो होस् या ठुलो होस् एउटै हो, जस्तो एउटा ड्युरेसनको टाइम मात्रै कुरा रहन्छ। यसलाई चाहिँ सहायक भएर चाहिँ निर्देशकहरूको चाहिँ तपाईँको एउटा चलचित्र निर्देशकको सहायक रूपमा लाने कि कसरी लाने भन्ने कुराखेरि यो भिडियो र चलचित्र अलिक फरक कुरा हो भन्दाखेरि एउटा चाहिँ म्युजिक भिडियो नै चाहिने रहेछ, संस्था चाहिन्छ भनेर अहिले हामी चाहिँ म्युजिक भिडियोलाई पनि चलचित्र सरह हो भनेरको लागि।
अलिकति राजनीतिकरण पनि गरिरहेको देखिन्छ क्या, तपाईँ सङ्घ संस्थामा राजनीति अलि हाबी भइए पनि देखिन्छ।
हजुर।
जस्तै अब भइरहेको तपाईँकै म्युजिक भिडियो निर्देशक समाज जुन गठन गर्नुभएको छ त्यहाँ धेरै पार्टीका मान्छेहरू त्यहाँ आबद्ध हुन्छन् होइन।
हो
अनि त्यसपछि भोलि अब अध्यक्ष बन्ने सवालमा तपाईँ एउटा पार्टीको म एउटा पार्टीको भए चाहिँ मलाई पनि अध्यक्ष बन्न रहर छ, तपाईँलाई पनि माथिबाट चाहिँ तपाईँको भनौँ न अब हाम्रो चाहिँ अब राजनैतिक दलहरूबाट चाहिँ प्रेसर आएर चाहिँ तपाईँको पार्टीले तपाईँलाई, मेरो पार्टीले मलाई चाहिँ अध्यक्ष बनाउन खोज्छ होइन।
हो हो हो।
त्यो मन नमिल्दाखेरि फेरि फुटेर दुइटा हुन्छ क्या।
यसको लागि चाहिँ अब पहिला समाजलाई बलियो बनाउने भन्ने चाहिँ लाग्नुपर्छ। हामीले म भन्दा पनि समाज हेर्नुपर्छ। समाज बलियोको लागि राम्रा मान्छे आउँछन् भने जहिले पनि हामी छोडिदिनुपर्छ, राम्रो मान्छेलाई दिनुपर्छ। किनभने समाज बलियो भयो भने हामी सधैँ बलियो हुन्छौँ। यो राजनीतितिर चाहिँ समाजलाई जोडिनु हुँदैन र जोड्नु पनि हुँदैन, किनभने यो निष्पक्ष हो, यो पनि कलाकारभित्रको र हामी टेक्निसियनको हिसाबले यसलाई निष्पक्ष बनाउनु जरुरी छ।
यहाँले अब कलाकार हुँदै गर्दाखेरि अलिकति अब म प्रसङ्ग अर्कोतिर लागेँ।
हजुर।
कलाकार हुँदै गर्दाखेरि होइन राज्यले यहाँलाई भनौँ न कलाकारलाई हेर्ने नजर चाहिँ कस्तो पाउनु भएको छ?
राज्यले देख्दैन जस्तो लाग्छ मलाई, किनभने यदि लामो समयदेखि दुःख गरेर बसिरहेकाहरूलाई राज्यले हेर्नुपर्छ। सायद त्यो समय पनि आउँदै होला, किनभने अहिले नीतिहरू बन्दैछ, नियमहरू बन्दैछ होइन, सायद केही न केही हुन्छ। अब मेरो नजरमा चाहिँ राज्यले अहिलेसम्म हेरेको छैन, अब हेर्न लाग्नुपर्छ र हामीले पनि राज्यलाई हेर्नुपर्छ। हामीले कमाएको ट्याक्स कति तिर्छौँ र हामीले कति दिन्छौँ भन्ने कुराले नै मुख्य कुरा चाहिँ प्राथमिकता पाउँछ अनि राज्यले हामीलाई गर्ने हो होइन। तर पनि राज्यले हेर्दैछ, अब त्यो चाहिँ समय आएपछि हेर्दै जाँदै अगाडि बढ्दै होला।
यहाँले सयौँ चाहिँ गीतमा पछाडि नाची पनि सक्नु भएको छ है, लगभग 300-400वटा भन्दा बढी म्युजिक भिडियो पनि बनाइसक्नु भएको छ होइन, फिल्म पनि निर्देशन गरिसक्नु भएको छ।
हो हो हो।
राज्यले यो नेपालको डाइरेक्टर हो, नेपालको कलाकार हो भनेर कुनै एउटा आइडेन्टिफिकेसन दिएको छ तपाईँले?
मेरो सङ्घ संस्थाको छ, राज्यले त्यस्तो दिएको छैन।
सङ्घ संस्थाको त आफ्नो भयो, सङ्घ नेपालमा अघि नै मैले भने सङ्घ संस्था कति छन् कति छन् त्यस्तोतिर नजाउँ अहिले होइन।
हो हो हो
राज्यले चाहिँ दिनुपर्ने दायित्व होइन र राज्यले यो मेरो तपाईँले त्यति त्याग गरिरहनु भएको छ नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने हेतु तपाईँ एउटा चाहिँ भनौँ न दिन रात खटेर रातमा पनि राम्रो नसुतिकन होइन एउटा सपना छ होइन, त्यो सपना पुरा गर्न साथसाथै देशलाई पनि एउटा चिनारीको बाटोतिर लैजानु भएको छ होइन।
हो हो हो
त्यो हुँदाखेरि तपाईँले ट्याक्स पनि पे गर्नु, जति कमाउनु भएको छ त्यसको ट्याक्स पनि पे गरिरहनु भएको छ भनेपछि राज्यले एउटा चाहिँ भनौँ न एउटा आइडेन्टिफिकेसन दिनुपर्छ जस्तो लाग्दैन?
हो। राज्यले सोच्दै होला, राज्यले गर्छु, सायद समय आएपछि गर्ने होला, समय कुरेर होला।
भनेपछि अहिलेसम्म दिएको छैन भनेपछि तपाईँ राज्यसँग सन्तुष्ट चाहिँ हुनुहुन्न?
छैन। त्यस्तो भन्न पनि मिल्दैन। अब कति कुराहरू चाहिँ हामीले पनि बुझिदिनुपर्छ, किनभने हामीले गर्ने राज्यले कुनै दिन समय आएर टाइम आएपछि त्यो आफै अटोमेटिक हुन जान्छ। अनि हामीले बहस गरिरहनु पनि विषय जस्तो लाग्दैन।
अलिकति हामीले चाहिँ आवाज उठाउन नसकेका हो कि
त्यो पनि हुनसक्ला, त्यो हुनसक्छ।
है? यहाँको यो अमूल्य समय र सल्लाह सुझावप्रति म हार्दिक धन्यवाद दिँदै अन्तमा हामी जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
न्युज हाउस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म हृदयदेखि नमस्कार र मेरो कुराहरू सुनिदिनु भयो होइन, मैले केही जानी जानी गल्ती बोलेर छैन, क्षमा प्रार्थी। तपाईँहरू सम्पूर्ण टिमलाई हार्दिक नमस्कार,
यहाँको अमूल्य सल्लाह सुझावले चाहिँ अब आमूल परिवर्तन आओस् होइन, यहाँको चाहिँ अझै पनि यो कर्मप्रतिको लगाव अझै बढ्दै जाओस् होइन, एउटा चाहिँ तपाईँको नामको एउटा ध्रुव तारा चाहिँ आकाशमा देख्न पाऊँ हामीले भने, मतलब एउटा चम्किलो नक्षत्र, साङ्गीतिक क्षेत्रको चम्किलो नक्षत्र भएर यहाँको जीवन व्यतीत होस् भन्ने शुभकामना दिँदै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु।
हार्दिक धन्यवाद। हस्, नमस्कार।
नमस्कार।